सत्व रज तम भनेको के हो र यसका फाइदाहरू के के हुन्? सुन्दर प्रश्न छ। के हो भन्ने बुझेपछि त फाइदा के के हुन्छन् थाहा भइ नै हाल्छ। यो शब्द प्रयोग हुन्छ सत्व रज तम, सबैलाई यसको ज्ञान नहुन सक्छ। के हो यो भनेको? सत्व रज तम हामीभित्र भएका गुणहरू हुन्। प्रत्येक व्यक्तिभित्र त्रिगुण, यो तीनटा गुणहरू छन्। सात्विक गुण छ, राजसी गुण छ र तामसी गुण पनि छ। तीनटै गुणहरू छन्। मूल कुरा हामीले कुन गुणलाई प्रयोग गरेर काम गरिरहेका छौँ भन्ने हो। जुन गुणलाई प्रयोग गर्यो त्यसको प्रभाव हामीमाथि पर्छ र हामीले त्यो प्रभाव अनुसार सुख दुःखको अनुभव गर्छौँ। तामसी गुण, यसलाई सबैभन्दा नकारात्मक गुण मानिन्छ। तामसी हुनुहुन्न, त्योभन्दा माथि उठ्नुपर्छ भनिन्छ। तामसी भनेको के हो? तमस भनेको के हो? तीनटा कुराले हामीलाई कर्म गराउँछ। हामी घृणाबाट पनि निर्देशित भएर कर्म गर्छौँ, प्रेमबाट पनि निर्देशित भएर कर्म गर्छौँ र अहङ्कारबाट निर्देशित भएर पनि हामी कर्म गर्छौँ। तीन प्रकारको कर्म हुन्छ। घृणा निर्देशित कर्मलाई तामसी कर्म भनिन्छ, तमस। घृणा निर्देशित भनेको के हो भने काम त गर्छ मान्छे, नगर्ने होइन, तर अरूलाई गाली गरिरहन्छ। फलानाले गरेन, यसले गर्दा बिगार्यो, यो व्यक्ति नराम्रो, यो खराब, प्रगति धेरै हुन्थ्यो तर साथी ठिक भएन, सहयोगी ठिक भएन, यी नराम्रा मान्छे छन्। जहिले पनि अरूलाई गाली गरेर बस्ने, अरूलाई दोष देखाउने व्यक्ति तामसी व्यक्ति हो। तमस कर्म भनेको अरूलाई दोष देखाउने, अरूले गरेन त्यसकारण मैले मजबुरीमा गर्नु परेको छ। उसको कामसँग कुनै प्रेम हुँदैन, लगाव हुँदैन। अरूले गरेनन्, अरूको अवगुणमाथि मात्रै लगाव हुन्छ। जहिले पनि अरू मानिसको अवगुण देख्छ। अहिले पुरै हाम्रो देश हेर्ने हो भने तमसमा छ। एकले अर्कोलाई गाली गरे मात्रै छन्, एकले अर्कोको कमजोरी मात्रै खोतल्छन्, एकले अर्कोको कमजोरी मात्रै देखाउँछन्, अवगुण मात्रै देखाउँछन्। फलानु अवगुणी छ, यो नराम्रो छ, आफू के छु कसैले भन्दैन। म भित्र पनि अवगुण छ कि, मैले पनि पो राम्रो काम गर्न सकिनँ कि, त्यता ध्यान छैन। अरूले राम्रो गर्न सकेनन्, अरू मान्छेले नराम्रो गरे, पुरै देश दोष लगाएर बस्या छ। हुँदा हुँदा आफू मात्रै हो र। आफूले प्रगति गर्न नसक्नुको कारण विदेशीमाथि देखाइरहेका छ। विदेशीहरूले गर्दा हामी बिग्रियौँ, विदेशीले सहयोग गरेनन् त्यसकारण हामी बिग्रियौँ। अरूमाथि दोष देखाउने यो पनि बढ्दै गयो, विदेशसम्म पुग्यो। देशी मात्रै होइन, आफ्नाले मात्रै होइन, अरूले पनि नराम्रो गरे अनि हामीले प्रगति गर्न सकेनौँ। आफूले के गर्यौँ त्यता ध्यान छँदै छैन, अरूले नराम्रो गरे मात्रै ध्यान छ। यसरी अरूले नराम्रो गरे भनेर त्यसको प्रतिक्रिया स्वरूप गरिने कर्मलाई तामसी कर्म भनिन्छ। त्यही हो तमस। तामसी कर्म सबैको लागि अहितकर छ, हानिकारक छ। अब यही तमसलाई रजसमा रूपान्तरित गर्न सकिन्छ, राजसी बनाउन पनि सकिन्छ। तमसलाई राजसीमा लैजानै पर्छ, एक श्रेणी त उक्लिनुपर्छ। राजसी बडो कल्याणकारी छ, प्रगति गराउँछ, तर तमसले प्रगति गराउँदै गराउँदैन। तमसमा मान्छे जे पनि गर्छ दुखी भएर गर्छ। दुखी भएर काम गर्ने मानिस प्रगतिमा जानै सक्दैन।
जे पनि गर्ने बरु नगरौँ, काम गर्न मन छैन भने नगरे हुन्छ, तर दुखी भएर अरूलाई सरापेर गाली गरेर काम गर्नु हुँदैन। यहाँ त मानिसहरू काम पनि गरिराखेका हुन्छ, अरूलाई सरापी पनि रहेको हुन्छ साथमा, मैले मात्रै गर्नु पर्यो, त्यो चाहिँ बसेर खाने, यो बदमास ऊ बदमास। घरमा हेऱ्यौँ भने घर घरमा त्यस्तै छ। परिवारका अरू सदस्यलाई गाली गरिरहेका छ, जसले काम गर्नु पर्यो त्यसले गाली नै गर्छ, गाली गरेर मात्रै काम गर्छ। छोराले काम गर्नु पर्यो भने बाउलाई गाली गर्छ, बाउले काम गर्नु पर्यो भने छोरालाई गाली गर्छ। श्रीमानले काम गर्नु पर्यो श्रीमतीलाई गाली गर्छ, श्रीमतीले काम गर्नु पर्यो श्रीमानलाई गाली गर्छ। काम गर्ने मान्छे चाहिँ अर्कोलाई गाली गरेरै मात्रै काम गर्नुपर्छ भन्ने छ हामीलाई। यो तामसी कर्म, यसले दुःखतिर लैजान्छ। त्यसकारण काम गर्दा कसरी गरौँ? बरु दुखी भएर गर्नु छ भने गर्दै नगरौँ। गाली गरेर काम गर्नु छ भने त बरु नगरे हुन्छ, छोडिदेऊ बरु काम, जे होस् होस्। तर काम गर्नु छ भने बस कामलाई माया गरौँ। आफ्नो कामलाई माया गर्ने मान्छेले कहिल्यै कसैलाई गाली गर्दैन। आफ्नो कामलाई घृणा गर्ने मान्छेले मात्रै अरूलाई गाली गर्छ। त्यसकारण यो घृणा निर्देशित कर्म, काम प्रति नै घृणा, कर्मप्रति नै घृणा, यो घृणा निर्देशित कर्म तामसी कर्म हो। यसले दुःख दिन्छ। तामसी कर्मलाई राजसी कर्ममा रूपान्तरित गर्न सकिन्छ। छ तामसी नै र पनि राजसीमा लैजान सकिन्छ। त्यो चाहिँ के हो भने अरूलाई देखाउनको लागि कर्म गर्ने। जस्तो मेरो घरमा अरूले काम गरेनन्, राम्रो गरेनन्, ठिक जस्तो काम गर्नु पर्थ्यो त्यस्तो गरेनन्, मलाई रिस उठिराखेको छ, गाली गर्न मन लागेको छ, तँलाई गाली गर्न छोडेर के गर्ने भने नि म चाहिँ गरेर देखाउँछु नि त, हेरौँ यिनीहरूलाई। जस्तो सबैको आफ्नो कोठा छ, सबैले आफ्नो कोठामा छरपष्ट सामान पारेको छ, कसैले मिलाएर राखेको छैन, सफा छैन, सबै धुलो मैलो फोहोर छ। अब कति मान्छे हुन्छन् सबै सफा पनि गर्ने, राम्रो पनि गराउने, अलिअलि काम पनि गरिदिने, सरसफाइ पनि गर्ने, सामान मिलाइदिने, तर गाली गर्दा गर्दै मिलाउने, गाली पनि गर्ने। त्यसरी गाली गर्न छोडेर जसको जस्तो छ उसको कोठा उही जानोस्, मेरो कोठा चाहिँ म मिलाउँछु नि त, मेरो आफ्नो कोठा चटक्क पारेर देखाउँछु, सुन्दर बनाउँछु, हेरौँ न यिनीहरूले पनि आफ्नो चाहिँ बनायो, उसको छोडिदियो, सबै गरेन उसले, जति सक्थ्यो आफ्नो गर्यो र जति गर्यो त्यति चाहिँ अत्यन्तै राम्रो गर्यो, अत्यन्तै आकर्षक बनायो, सुन्दर बनायो भने अरू मान्छे बिस्तारै आफू पनि राजसी भइयो। किनभने राम्रो काम गर्न थालेपछि कामप्रति लगाव बढ्छ, कामप्रति प्रेम जन्मिन्छ। किनभने आज मैले कोठा सजाएँ, कस्तो राम्रो, आफै गदगद भइन्छ कि राम्रो लाग्छ, आहा कस्तो राम्रो मैले गरेँ, भोलि त योभन्दा नि राम्रो गर्छु। कामप्रति प्रेरणा जन्मिन्छ, अरू राम्रो गर्न मन लाग्छ, अरू सजाउन मन लाग्छ, आफू पनि रजसतिर उक्लियो, अब कामप्रति प्रेम हुन थाल्यो। र अर्को अरू मान्छे पनि प्रेरित हुन्छ, ओहो त्यसले त्यति राम्रो गरायो, यसो हेऱ्यो कोठा अर्कोको देख्यो, वाह कस्तो राम्रो बनाएको छ है, कति सरसफाइ गरेछ, कति राम्रो सामान मिलाएर राखेछ, पख म पनि गरेर देखाउँछु। अरूलाई देखाउनको लागि गरिने कर्म अहङ्कार निर्देशित कर्म, इगो। आफ्नो लागि गरे होइन, कामप्रति धेरै प्रेम होइन, तर देखाउनु छ नि त उसलाई, अरूलाई देखाउनु छ, पख यो काम म पनि गरेर देखाउँछु, म नि कम छु र। यसरी आफ्नो अहङ्कार जगाउने, यो अहङ्कार निर्देशित कर्मलाई राजसी कर्म भनिन्छ। यो कल्याणकारी छ, यो प्रगतिमुखी छ, देखाउनको लागि गर्ने, राम्रो गरेर देखाउने। मैले जस्तो घरमा देखाउनु छ, घरका मान्छेलाई नै देखाइदिनु छ मैले काम गरेर, यी हेर राम्रो काम गरे भने यस्तो हुन्छ, यी हेर, यी मिलाएर काम गर्नु भने यस्तो हुन्छ, काम गर्ने तरिका यो हो, काममा फिनिसिङ यसरी आउँछ, सौन्दर्य यसरी आउँछ, ल हेर आऊ म गरेर देखाउँछु नि भनेर घरमा अरू मान्छेलाई देखाउनको लागि काम गर्न थाल्यो र अरूलाई पनि त्यसै गरी काम गर्न प्रेरित गर्न थाल्यो। राजसी कर्म सुरु भयो। अब त्यसै गरी समाज छिमेकी पख, यो छिमेकीहरूलाई देखाइदिन्छु म पनि प्रगति गरेर देखाउँछु, कम छु कि क्या, यिनीहरूले मात्रै सम्पत्ति कमायो भनेर धाक दिने, म चाहिँ कम छु र म पनि कमाएर देखाउँछु। पाक छिमेकीहरूप्रति, समाजप्रति अहङ्कार भाव राख्यो उसले, अरूभन्दा म पनि गरेर देखाउँछु। यो बढ्यो, प्रगति गर्न थाल्यो। अहङ्कार त हो, तर प्रगतिमुखी अहङ्कार। त्यसै गरी राष्ट्रलाई देखाउँछु, यो मुलुकलाई देखाउँछु, सारा राष्ट्रवासीलाई देखाउँछु कि राम्रो काम भने के हो, म गरेर देखाउँछु। एउटा असल नागरिक कस्तो हुनुपर्छ, कस्तो काम गर्नुपर्छ नागरिक, पुरै देशलाई म देखाउँछु। पुरै प्रगतितिर गयो। त्योभन्दा पनि अगाडि विदेशीहरूलाई देखाउँछु प्रगति गरेर, ल मेरो पुरै राष्ट्रको लाई प्रगति गराउँछु, उन्नति गराउँछु र यति छिटो विकास गर्छु मेरो राष्ट्रको कि म विदेशीहरूलाई देखाएर छोड्छु। अरूलाई देखाउनलाई गरे हो, अहङ्कार हो, तर बडो कल्याणकारी छ अहङ्कार। यसलाई राजसी कर्म भनिन्छ। घृणा निर्देशित कर्म तामसी कर्म, अहङ्कार निर्देशित कर्म राजसी कर्म। घृणा निर्देशित कर्म कहिल्यै गर्न हुन्न, कसैलाई गाली गरेर काम गर्न कहिल्यै सुरु गर्न हुन्न। हो, तिम्रो भन्दा पनि म राम्रो गरेर देखाउँछु है, म प्रगति गर्छु भनेर अहङ्कार देखाउन मिल्छ। यो कल्याणकारी छ राजसी कर्म। अर्को हुन्छ यो भन्दा पनि माथि सात्विक कर्म। सात्विक कर्म चाहिँ प्रेम निर्देशित कर्म। म केही गरिरहेको छु काम, कसैलाई देखाउन पनि होइन, देखाउनको लागि अहङ्कारको लागि गरिराखेका छैन, प्रेम छ नि त उसप्रति, के गर्ने, बिचरा त्यो कमजोर छ, मभन्दा त कमजोर छ नि, त्यसलाई पनि मसँगै उठाउन, अरूको पनि प्रगति गराउन, आफ्नो मात्रै होइन, मैले मात्रै प्रगति गरेर के हुन्छ, मेरो परिवारका सदस्य पनि खुसी हुन्न, म मात्रै खुसी भएर हुन्छ र? सबैलाई खुसी बनाऊ, मेरो समाजलाई पनि खुसी बनाउन, मेरो राष्ट्रलाई पनि खुसी बनाऊ। राष्ट्र मात्रै हो र सारा जुनसुकै राष्ट्रमा बसे पनि मानिस त मानिस हो, उही मानिस त हो, उसमा र ममा के फरक छ र? राष्ट्र मात्रै भिन्न न हो, एउटै मानिस हो। त्यसकारण सम्पूर्ण मानिसको कल्याणको लागि मैले काम गर्नु छ, सबैको हितको लागि काम गर्नु छ, सर्वहिताय काम गर्नु, यो सात्विक कर्म। एक एक व्यक्तिको कल्याण होस्, हित होस्, मानव मात्रको मात्रै होइन, प्राणी मात्रको हित होस्, हर एक प्राणीको कल्याण होस्। यसरी सर्वकल्याणको भाव राख्नु, सबैप्रति प्रेमले भरिएर कर्म गर्नु, प्रेम निर्देशित कर्म, यो सात्विक कर्म। सात्विक कर्म गर्यो कि मानिस आनन्दित हुन्छ। हेर्नुहोस्, अगाडिका दुईटा कर्मले त्यस्तो आनन्द दिँदैन। तामसीले त आनन्दको कुरै नाम निशानै पाउँदैन। सुख भने के हो जीवनभरि देख्न पनि पाउँदैन तामसी कर्म गर्ने व्यक्ति। रिसाएर काम गर्ने व्यक्ति जसले आफ्नो कर्मलाई नै सरापेर बस्छ, आफ्नो भाग्यलाई सरापेर बस्छ, कस्तो फुटेको कर्म रहेछ, मैले यस्तो नराम्रो काम गर्नु पर्यो भनेर कामलाई सराप्छ, आफूले गर्नुपर्ने कामलाई सराप्छ। काम कुनै नराम्रो हुँदै हुँदैन। न त भात पकाउने काम नराम्रो हो, न भाँडा माझ्ने काम नराम्रो हो। काम मात्रै काम हो, कसरी गर्यो भन्ने हुन्छ। प्रत्येक कामले सुख दिन्छ। त्यही भाँडा माझ्ने काम यदि प्रेम निर्देशित कर्म भयो भने कस्तो आनन्द आउँछ। आहा, मैले यो भाँडा माझिनँ भने अर्कोले माझ्छ, बिचरो त्यसले दुःख पाउँछ नि, उसलाई किन दुःख दिनु नि। बस बाबु बस, एकछिन बस त, तिमी धेरै दुःख पायो तिमीले, पक्का म गरिदिन्छु नि काम, म माझिदिन्छु भाँडा। कस्तो मजा आउँछ भाँडा माझ्दाखेरि नि आनन्द आउँछ, प्रेम निर्देशित भइदियो भने। अहङ्कार निर्देशित भइदियो भने पनि भाँडा माझ्दाखेरि ठिकै हुन्छ, तर त्यो आनन्द नआए पनि काम राम्रो गर्छ। पख तैँले भन्दा मैले राम्रो माझेर देखाउँछु, तैँले हिजो माझेकोमा अलिकति फोहोर थियो कि, पख भाँडा माझ्नु कस्तो हुन्छ, पख म टल्काएर देखाउँछु, यसरी माझ्ने हो नि भाँडा। यहाँ पनि मजा छ, तर त्यो आनन्द चाहिँ छैन। अहङ्कार निर्देशित कर्ममा त्यो आनन्द हुँदैन, त्यो रस हुँदैन।
प्रेम निर्देशित कर्ममा बडो आनन्द आउँछ। त्यसकारण सात्विक कर्म गर भने हाम्रा ऋषिहरूले। सात्विक भनेको के हो? सर्वकल्याणको लागि गर, अरूको सेवा गर। प्रेम निर्देशित कर्म गर, बडो मजा आउँछ। प्रेम निर्देशित कर्म गरेपछि कर्म गरौँ अहिले, अनि एकछिनपछि त्यसको रिजल्ट परिणाम आउँछ, अनि मात्रै खुसी हुने आनन्द हुने होइन। कर्म गर्दा गर्दै मजा आउँछ। काम गर्नु नै आनन्द भयो। काम गर्न पायो बस खुसी, नाच्न थाल्यो उता, आहा मैले काम गर्न पाएँ। प्रेम निर्देशित कर्म हेर्नुहोस् कस्तो मजा हुन्छ काम गर्न पाउँदाखेरि। हामी कति मान्छेको काम गर्न पर्दाखेरि हामी दुखी हुन्छौँ। कसैले काम लगायो, अरायो, ए बाबु यो काम गर त भन्यो भने यस्तो रिस उठ्छ, मलाई मात्रै काम अराउने, मैले मात्रै गर्नुपर्छ भन्ने छ, अरू मान्छे छैनन् अराउने मान्छे, तिमीले गरे पनि हुन्छ नि, मलाई मात्रै किन काम लगायो भनेर हामी रिसाउँछौँ। कसैले काम लगायो भने हामी रिसाउँछौँ। कुनै मान्छेले काम लगायो भने यस्तो मजा आउँछ काम गर्न, उसले कतिखेर काम लगाउला भनेर पर्खेर बसेका हुन्छौँ। जसलाई हामी माया गर्छौँ उसको काम गर्न पाइयो भने यस्तो मजा आउँछ, आनन्द आउँछ। कसैले काम अरायो भने मजा आउँछ, कसैले काम अरायो भने हामीलाई मजा आउँदैन, दुखी हुन्छौँ, उल्टो दुखी हुन्छौँ। जहाँ जो व्यक्तिसँग प्रेम छ, प्रेम आफूले प्रेम गर्ने प्रेमी प्रेमिकाले काम अरायो भने र उसको काम गर्न पाइयो भने हामी मक्ख पर्छौँ, आनन्दित हुन्छौँ, खुसी हुन्छौँ। तर जसप्रति घृणा छ, जुन मान्छे हामीलाई मनै पर्दैन, त्यसले अराएको काम गर्नु पर्यो भने हामी दुखी हुन्छौँ। प्रेम निर्देशित कर्मले त तुरुन्तै आनन्द दिइहाल्छ। सहयोग गर्न पाउँदा, उसले भनेको मान्न पाउँदाखेरि आफूलाई आनन्द आउँछ, मजा आउँछ। त्यसकारण प्रेम निर्देशित कर्ममा रस छ। प्रेम निर्देशित कर्म गर्दा गर्दै आनन्द छ। आनन्द खोज्न कहीँ जानै पर्दैन, सुख खोज्न कहीँ जानु पर्दैन, सन्तुष्टि तृप्ति खोज्न कहीँ जानै पर्दैन। बस प्रेम निर्देशित कर्म गरौँ, सात्विक कर्म गरौँ, अहिलेको अहिले सन्तुष्टि, तृप्ति, आनन्द, सुख। काम गरेर परिणाम आएपछि सुख होइन, काम गर्दा गर्दै सुख, काम गर्दा गर्दै आनन्द, काम गर्नुमा रस, काम गर्नुमा मजा। जसले काम गर्न पाउनुमा आनन्द लियो, काम गर्नमा मजा लियो, त्यो व्यक्तिले जीवनको वास्तविक रस पायो, वास्तविक खुसी पायो। यही जीवन स्वर्ग हुन्छ। जसले प्रेम निर्देशित कर्म गर्यो, सात्विक कर्म गर्यो, त्यो व्यक्तिको यही जीवन स्वर्गभन्दा पनि राम्रो हुन्छ। उसलाई स्वर्ग भोग्न मरिरहनु पर्दैन। बरु मरेपछि जाने स्वर्ग चाहिँ यति सुखी, यति आनन्ददायी हुन्छ कि हुँदैन शङ्का छ, तर यो जीवन चाहिँ त्योभन्दा धेरै आनन्ददायी हुन्छ यदि प्रेमबाट निर्देशित भएर कर्म गऱ्यौँ भने। अहङ्कारबाट निर्देशित भएर कर्म गऱ्यौँ भने त्यो आनन्द त आउँदैन। अलिअलि आनन्द आए पनि अहङ्कारको आनन्द हो, तर पनि प्रगति चाहिँ हुन्छ, उन्नति चाहिँ हुन्छ। र घृणा निर्देशित कर्म, यो तामसी कर्म, तामसी कर्मबाट चाहिँ हर हमेसा दुःख मात्रै आउँछ, तनाव मात्रै आउँछ, कष्ट मात्रै आउँछ, कहिल्यै सुखको अनुभूति हुँदै हुँदैन। जीवन पुरै दुःखै दुःखमा बित्छ तामसी कर्म गर्ने व्यक्तिहरू, घृणा निर्देशित कर्म गर्ने व्यक्तिहरू। त्यसकारण हाम्रा अग्रजले भने, हाम्रा ऋषिले भने, ए बाबु उठ, तमसबाट माथि उठ, राजसीमा आऊ। घटीमा पनि राजसीहरू हो, तिमीहरू सात्विकतिर अगाडि बढ, एउटा एउटा सिँढीबाट अगाडि जाऊ, एकैपटक सकिन्न। जो तमसमा छ एकैपटक सात्विक बन्न नसक्ला, तर सिँढी चढ्दै जाऊ, माथि जाऊ र आफ्नो जीवनलाई आनन्ददायी बनाऊ, सुखी बनाऊ। हाम्रा ऋषिहरूले कसैलाई सम्प्रदाय धर्म सिकाएर बसेनन्। अहिलेका मान्छेहरूले मात्रै यो सम्प्रदाय धर्म इत्यादि बनाएर घृणा फैलाएछन्। हाम्रा ऋषिहरूले त जीवन सिकाए, सत्व रज तम सिकाए। तिमीभित्र तिनवटा गुण छ बाबु, कुन गुणलाई प्रयोग गर्छौ गर। तिमीसँग भएको कुरा, बाहिरको कुरा गरेनन्, कुनै बाहिरी धर्मको कुरा गरेनन्, आफूसँग भएका गुणलाई कसरी परिचालित गर्छौ, कसरी प्रयोग गर्छौ यही सिकाए, प्रयोग गर्ने तरिका सिकाए। त्यसकारण यो सत्व रज तम जुन तीनटा शब्द हाम्रा ऋषिहरूले उपहारको रूपमा हामीलाई दिएका छन्, यसलाई बुझौँ र यो अनुकूलको व्यवहार गरौँ। कुन गर्दा के फाइदा हुन्छ त्यही अनुसार गरौँ। तामसी हुँदा फाइदा हुन्छ भने तामसी बनौँ। र आज यहाँलाई मैले पहिला पनि भने, फेरि दोहोऱ्याउँ, आज हाम्रो पुरै देश तमसमा छ, सबै तामसी छन्। हर एक व्यक्ति यसो हेऱ्यो तमसले घेरिएको भेट्टाइन्छ, जहाँसुकै घृणा मात्रै छ, एक अर्कालाई दोष दिने मात्रै छ। बिहान उठेर चिया पसलमा गयो भने त्यहाँ गफ सुनिन्छ, सारा मान्छे एक अर्कालाई गाली गरेर बसेका छन्, फलानु नेता नराम्रो, फलानु यो नराम्रो, म चाहिँ राम्रो छु कि छैन भन्दैनन्। फेरि नेताले नराम्रो गर्यो होला, तपाईँलाई चाहिँ राम्रो गर्न कसले रोकेको थियो? गरे हुन्थ्यो नि त। आफू नेता बन्न कसले रोकेको थियो नि? आफै नेता बनेर राम्रो गर्न सकिन्न थियो र? आफू चाहिँ नगर्ने अनि अर्कोले राम्रो गरेन भनेर गाली गरेर हुन्छ र? आफूले गर्नुपर्छ। सबैको आफ्नो क्षेत्र छ नि, आफ्नो क्षेत्रबाट सबैले राम्रो गर्ने हो भने पुरै राष्ट्र राम्रो भइहाल्छ नि। हर एक व्यक्ति खुसी हुन थाल्यो, म खुसी भएँ, तपाईँ खुसी हुनुभयो, अर्को खुसी भयो, अन्त सारा समाज खुसी भइहाल्छ नि। एउटा एउटा व्यक्ति मिलेर समाज बन्ने हो नि, एकैपटक समाज त बन्दैन। व्यक्ति व्यक्तिको समूह हो समाज भनेको। व्यक्ति व्यक्तिले राम्रो गर्न थालेपछि समाजले स्वतः राम्रो गरिहाल्यो नि। समाज समाजले राम्रो गर्न थालेपछि राष्ट्रले राम्रो गरिहाल्यो नि। सबैजना गरौँ न, काम गरौँ, ठिक छ। प्रेम निर्देशित कर्म छैन भने नि अरूलाई देखाउन भने पनि गरौँ न, छिमेकीलाई देखाउन गरौँ, परिवारलाई पनि देखाउन गरौँ। ल म यो चाहिँ गरेरै देखाउँछु, ल पक म कम छैन, यति इगो त जगाउँ, कमसेकम त्यो अहङ्कारलाई त जाग्न देऊ। हामीसँग त त्यो अहङ्कार पनि छैन, हामी त पुरै तमसमा छौँ, खालि गाली गर्न जानेका छौँ। सबभन्दा राम्रो गाली गर्न जान्ने मान्छेलाई ठुलो मान्छे ठान्छौँ हामी। हामीले ठुला बनाएका मान्छेहरू गाली राम्रो गाली गरेर त हो नि। जुन व्यक्तिले सबभन्दा ठुलो स्वरमा राम्रो तरिकाले गाली गर्न जान्यो त्यो ठुलो नेता हामी ताली बजाउँछौँ, आहा कस्तो राम्रो भाषण गर्यो। भाषण राम्रो भने के? अर्कोलाई राम्रोसँग गाली गर्न जान्यो। मैले यति राम्रो काम गरेँ, यति प्रगति गरेँ, यति मसँग काम गर्ने क्षमता छ भनेर आफ्नो क्षमता देखाएर, आफ्नो राजसी या सात्विक कर्म देखाएर कसले समर्थन मागेको छ र? यहाँ त अर्कालाई गाली गरेर चाहिँ समर्थन। जसले जति बढी अर्कोलाई गाली गर्न सक्यो त्यसलाई हामीले ठुलो ठान्यौँ, यही दुर्भाग्य भयो। अब होइन, गाली गर्न बन्द गरौँ, कसैलाई दोष देखाउन बन्द गरिदेऊ, आफ्नो दोष हेरौँ, आफूभित्र भएका अवगुण हेरौँ, अर्कोभित्र भएका अवगुण होइन। प्रत्येक व्यक्तिले आफ्ना अवगुण हेर्न थाल्यो भने कुनै पनि व्यक्ति अवगुणी यहाँ बन्दै बन्दैन नि, सबै सद्गुणी भइहाल्छन् नि। तर प्रत्येक व्यक्तिले अर्काको मात्रै अवगुण हेर्न थाल्यो भने उसले अवगुणलाई गुणमा रूपान्तरित गर्दैन। आफ्नो हेरियो भने चाहिँ आफू गरिन्छ, किनभने जानी जानिकन आफ्नो अवगुण लिएर कोही पनि हिँड्दैन, सच्याउँछ नि आफूलाई, तर अर्कोले सच्याउँछ कुनै भरोसा छैन। त्यसकारण अरूलाई गाली गर्ने होइन, अरूको आलोचना गर्ने होइन, आफ्नो लागि गर्ने। घटीमा पनि राजसी बनाऊ, अहङ्कार निर्देशित कर्म गरौँ, सकिन्छ सात्विक प्रेम निर्देशित कर्म, सर्वहिताय सर्वकल्याणको लागि समभाव लिएर कर्म गरौँ। सकिन्न भने पनि अहङ्कार निर्देशित कर्म गरौँ, तर घृणा निर्देशित चाहिँ होइन, तामसिक कर्म नगरौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।